ब्रह्मा विष्णु महेश्वर मध्ये सर्वश्रेष्ठ देवता को हुनुहुन्छ भनेर भृगुले परीक्षा गर्नुभयो। भगवान विष्णु सर्वश्रेष्ठ। भृगुले गएर छातीमा लात्तीले हान्दाखेरि पनि ओहो ब्राह्मणदेव, आज मेरो वज्रमय छातीमा हजुरको यस्तो कोमल पाउ बजार्दाखेरि कति दुख्यो होला है, हेर्नुहोस् त भगवान विष्णु। त्यसैले तिनवटा देवतामध्ये सर्वश्रेष्ठ भगवान विष्णु। आखिरमा तपाईँ हामी भक्त, कोही विष्णु अयमिति वैष्णव, कोही शैव। यो चराचर जगत चलाउनका निमित्त भगवान त तिनवटा भेदमा छुट्टा छुट्टा देखिए तापनि भगवान एउटै हुनुहुन्छ। भक्त भक्त झगडा गर्छौँ, भगवान एक आपसमा मिलेर यो जगत चलाइरहनु भएको छ। कोही कोही मैले एक ठाउँ एउटा साथीलाई भेटेको थिएँ, म त अहिलेसम्म पशुपति गएकै छैन भन्नुहुन्छ वैष्णव साथी। काठमाडौँमा बसेर पशुपति गएको छैन भने के भन्दा दाजुले भन्नुभयो नि, भक्त भक्त चाहिँ यहाँ लडाइँ छ। तपाईँ हामी केही न कामको भोट हालेर ए यो त यस्तो झै झगडा, यहाँ पसल पसलमा चिया गफ, कुर्सीमा बस्ने नेताहरू तिमी 6 महिना खाऊ म 6 महिना खान्छु, तिमी 6 महिना खाऊ भने मिलेर खाइरहेछन्। ल हेर्नुहोस्, त्यस्तै हो। त्यसैले भगवान एउटै हुनुहुन्छ, रूप फरक फरक देखिएको मात्रै हो। ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी,
ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी,
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि, ए आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। हरि ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि, ए आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। हरि ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि, हरि आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि, ए आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
बोले श्री कृष्ण चन्द्र भगवानको
जय।
एकपटक द्वारका शहरमा एकजना ब्राह्मणको के भयो? एकदा द्वारवत्यां तु विप्रपत्न्या कुमारकाः जातमातृभुवं स्पृष्ट्वा ममार किल भारत। ब्राह्मणको बच्चा जन्मियो, त्यो बच्चा मर्यो।
एवं रीतिले एउटा होइन दुईटा होइन 9वटा बच्चा जन्म्यो मऱ्यो। त्यो बच्चालाई काँधमा राखे ब्राह्मण द्वारकामा। भगवान कृष्ण अर्जुन साथमा हुनुहुन्थ्यो। आज शासक कुकर्मी भएको कारणले गर्दा आज मेरो बच्चा जन्मनासाथ मरेको छ, रुन कराउन थाल्यो। अर्जुनलाई असह्य भयो। ब्राह्मणदेव, यदि तपाईँको बच्चा अब मैले बचाउन सकिनँ भने अग्निकुण्डमा म होमिएर मर्नेछु, प्रतिज्ञा गर्नुभयो। अब तपाईँको श्रीमती गर्भवती भइसकेपछि बच्चा पाउने बेलामा मलाई खबर गर्नुहोस् भन्नुभयो। तुरन्तै ब्राह्मणले खबर गर्नुभयो। जब सुत्केरी हुने समयमा अर्जुनले सारा वरिपरिबाट बाणले घेर्नुभयो। बच्चा जन्म्यो, बच्चा मर्यो, पसिना आयो अर्जुन, होइन के भयो अचम्म। त्यो बच्चालाई खोजी गर्दैखेरि हेर्नुहोस् त यमलोकमा पुग्नुभयो, बच्चालाई फेला पार्न सक्नु भएन, प्रतिज्ञाबाट हार्नुभयो, अग्नि प्रज्वलन गर्नुभयो। अब म मर्दिन्छु, मर्नका निमित्त भनेर अग्निकुण्डमा हम फाल्न लागेको अर्जुन, के भयो तिमीलाई? भगवान कृष्ण टुप्लुक्क आउनुभयो, भयो भयो, छोड छोड। बोले श्री कृष्णचन्द्र भगवानको। भगवान कृष्णले अर्जुनलाई बचाउनका निमित्त त्यो ब्राह्मणको बच्चालाई फिर्ता ल्याउनु भयो। त्यस्तो शक्ति सामर्थ्य। त्यसपछि अर्जुनलाई साथमा लिएर भगवान नै भूमा पुरुष भएको ठाउँमा लोकालोक पार गर्दै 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 जुन ठाउँमा न सूर्य न चन्द्रमा हुनुहुन्छ, तर झलझलाकार झलझलाकार लोक पार गर्दै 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 परमात्मा भएको ठाउँमा पुग्नुभयो, दर्शन गर्नुभयो। हे कृष्ण, पृथ्वी मण्डलमा सबै भार हल्का भएको छ, अब त्यहाँको प्रपञ्च मिलाएर आउने काम गर भन्नुभयो। भगवानले हुन्छ प्रभु। सारा लोकालोक दर्शन गराउँदै गराउँदै अर्जुनलाई ल्याउनु भयो। 16,108 रानीहरूका साथमा भगवान कृष्ण रहँदै हुनुहुन्छ। भगवान कृष्णलाई रातमा निन्द्रा लाग्न छोड्यो। कसरी? अब मेरो जाने समय हुन लाग्यो, सबै भार हल्का भयो, तर आफ्नै पुत्र 101 छन् न, यिनीहरूले चाहिँ पृथ्वीमा आक्रमण गर्ने हो कि? अब म एक्लै जाउँ कि आफ्नो परिवार साथमा लिएर जाउँ? चिन्ता भयो। आफूले जन्माएकोलाई आफैले मार्न नि भएन, कुन उपाय गरौँ यदुवंशीलाई? माकुरोले के गर्छ, जाल आफै फिजाउँछ अनि आफै त्यो जाललाई भित्र तान्छ। यो भगवानको लागि त्यही हो, जाल बिछाएको। अब यसलाई आफै कसरी लिने? रुक्मिणी आदि गरेका रानीहरू निदाउनु भएको थियो। यसो हेरेर भगवान सुत्नु भए। बुढेसकालमा अलि निन्द्रा कम हुन्छ हुँदैन तपाईँ हामीलाई? जीवनभर गरेका तानामाना ओछ्यानमा सुतेसी आउँछ अनि बुढेसकालमा निन्द्रा कम हुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको कुरो ठिकै हो, के के न गरौँला भनेर होइन आमा, हात लायो शून्य, बिहे गरौँला, राम्रो श्रीमान राम्री श्रीमतीको साथमा विवाह गरौँला,
छोरी पाउने
छोराछोरी पाउँला, त्यो सबै हुँदै गए, नाति पनाति सबै भए।
भयो नि, के न गरौँला भनेर आएको, गरिसक्यो। अब यो कपालका केस फुलेका छन्, कपालका केस फुले, यो शरीरको शक्ति घट्दै घट्दै गयो, आँखाले देख्न छोड्यो, कानले सुन्न छोड्यो, हातगोडा लुडो लङ्गडो, दाँत झरेको छ। अब आफैले सृष्टि गरेको छोरो नाति पनाति, ए बाबु ए नाति ए पनाति भने, हे तेरि यो बुढी आमा के गरेर, यो बुढो बाबु के गरेर भन्छ। त्यही नाति पनातिले भन्छ। आफूले सृष्टि गरेको हो त्यही छोराछोरीले। पहिला घर यस्तै थियो है सबैको, यो भन्दा नि छलीको आकारको पराल छलीले छाउने घर थियो, बिस्तारै टाइल जस्ता। अब अहिले ढलान, एक ढलान हो, तीन ढलान, चार ढलान, घर चिटी च्याट्ट छ, रङ रोगन सबै छ है। त्यो घरलाई, त्यो परिवारलाई सृष्टि गर्ने बुढाबुढीले त्यो घरको शोभा नै बिगारेको छ। सबै राम्रो छ, हिरिङ्ग परे बुढाबुढी घरभित्र। मेरो यस्तो शोभा थियो यो घरमा, यही बुढाबुढीले बिगारिरहन् भनेर त्यो घरले नि भन्छ अरे कि। घरले जा जा, घाटले आ भन्दाखेरि पनि अझै ओहो म मऱ्यो भने त बर्बादै हुन्छ, म मऱ्यो भने त बर्बादै हुन्छ। छोरोले के गर्ला, छोरीले के गर्ला, बुहारीले के गर्ला, नाति नातिनीले के गर्ला, यता ध्यान छ। एक दिन छोडेरै जाने हो यो घर, यो परिवार के हो? एउटा चौतारी हो। भेट भयो क्षणिक समय, त्यसपछि फेरि सबै आफ्नो बाटो लाग्ने हो। आफूले के कस्तो कर्म गरेको छ त्यही अनुसार फल भोग्ने हो। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
भने 56 कोटी यदुवंशी आचार्य गुरुहरू त 3 करोड 88 लाख यदुवंशीका गुरु। अब कसरी जाउँ भनेर यो 90औं अध्यायसम्ममा भगवान कृष्णका प्रद्युम्न आदि गरेका महावीर बलवान छन्। फेरि सोझा जनताहरूलाई यिनीहरूले दुःख दिन्छन्, त्यसैले म अब कसो गरौँ भन्ने भावसम्मले युक्त भएको यो 90औं अध्याय बोले श्री कृष्णचन्द्र भगवानको एकादश स्कन्ध 31औं अध्याय, जसमा अब भगवानले निमित्त कसलाई बनाउनु भयो? ब्राह्मणलाई, ऋषिमुनिलाई। ब्राह्मण नभई कामै चल्दो रहेछ। ल हेर्नुहोस्, पिन्नारक क्षेत्रमा विश्वामित्रोसित कण्वो दुर्वासा भृगुरङ्गिरा कश्यपो वामदेवो त्रिर्वशिष्ठो नारदादयः। पिन्नारक क्षेत्रमा तीर्थमा सारा ऋषि मुनिहरू आउनुभयो। विश्वामित्र कण्व दुर्वासा भृगु अङ्गिरा कश्यप वामदेव अत्रि वशिष्ठ नारद आदि गरेका। अब ब्राह्मणको मुखबाट श्राप पारिदिन्छु भनेर भगवानले विचार गर्नुभयो। अब त्यो त मिलाउनु पर्यो नि त। जाम्बवती पुत्र साम्बलाई भगवान कृष्णका साथीहरूले स्त्री बनाउनु भयो भनेको धोती चोलो लगाइदिनु भयो, पेटमा कम्मरमा गर्भवती महिला जस्तो बनाइदिनु भयो के, अनि घुम्ती ओढाइदिएछ। अनि लिएर जानुभयो कहाँ? ऋषि मुनि भएको ठाउँमा। हे ऋषिमुनि, परीक्षा गर्नुभयो ऋषिमुनिको, यी स्त्री साह्रै लजालु छिन् यी महिला, यिनले छोरो पाउँछिन् कि छोरी पाउँछिन् भनिदिनुहोस् त। हेर्नुहोस् त नाटक अरे। ऋषिहरूलाई रिस उठेको, ए आज हाम्रो परीक्षा गर्नका निमित्त तिमीहरू आएको, यिनले न छोरो पाउँछिन् न छोरी पाउँछिन्, यदुवंश संहार गर्ने एक हात बराबरको मुसल पाउँछिन्।